तर पानी परेर पनि ठिकै भयो गाइज। जे होस् अलिकति साउन्ड चाहिँ चेक गर्न पाएँ मैले, अलिकति एउटा काम चाहिँ गरेँ मैले, एउटा जुगाड लगाएको छु दाइ गाइज होइन त। मोबाइल भ्यूबाट देखाउँछु है तपाईँलाई। यो जुगाड चाहिँ मैले लगाएँ कि ठ्याक्कै यसलाई चाहिँ गोप्रोमै सेट गरेँ मैले। पहिला यहाँ कलरहरूमा झुन्डाउँथेँ कि मैले जुन यो झुन्डाइरहेको छु नि अहिले त्यस्तै गरेर झुन्डाउँथेँ, तर त्यस पछाडि चाहिँ यो झुन्डाइमा त हल्लिएर पनि बिग्रियो कि जस्तो लाग्यो मलाई अहिले मजासँग सोच्दाखेरि। अनि त्यस पछाडि चाहिँ यहाँ ठ्याक्कै यसमा झुन्डाइदिएँ, अनि त्यस पछाडि तार सार कहीँ नहल्लिने भयो, तारलाई नै बाँधिदिएँ मैले। ठ्याक्कै मजा भयो त गाइज। यसले चाहिँ अहिले काम गरिरहेको छ। अब अहिले साउन्ड आएको छ किन म बोलिरहेको छु नि त अहिले, नत्र यस्तो बेला क्यार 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 गर्दै आफै साउन्ड जाने आउने जाने आउने गर्थ्यो क्या, त्यसले गर्दाखेरि अलिकति समस्या भएको थियो। ल अहिले चाहिँ सबै आवाज ठिक आएको छ यार गाइज, मैले जसलाई नोटिस गरेर राखेँ। ल त गाइज देखिसक्नुभयो त, काम चाहिँ गरिरहेको छ माइकले मस्तको। अब चाहिँ टेन्सन भएन, अब मैले यो चिज चाहिँ यस्तै गराइरहेको छु, धेरै कति टाइमसम्म काम गर्छ।
ल त गाइज म चाहिँ दाइसँग भेटेँ, अब यहाँदेखि चाहिँ निक्लिन्छु, त्यही नै हो, हामी चाहिँ निक्लिन्छौँ। अब अगाडि चाहिँ हाम्रो आज प्लान नवीन र म छौँ, पछाडि देख्न सक्नुहुन्छ। नवीन र म चाहिँ आज यसो माथि एउटा रेस्टुरेन्टमा गएर केही नास्ता चाहिँ खाने ट्राई छ। अनि गाइज यो म भोइस ओभर चाहिँ किन गरिरहेको छु भने चाहिँ मैले चाहिँ त्यो के भन्छ माइक कनेक्ट गर्ने, ट्रान्सफर्मरमा माइक कनेक्ट गर्ने बिर्सेछु क्या, अनि त्यही भएर चाहिँ मैले यो अहिले भोइस ओभर गर्नु परेको। त्यही नै हो, आजको भिडियो चाहिँ यत्तिकैमा एडजस्ट गर्नुलाई त गाइज म यहाँ कति धेरै बोलेको थिएँ तर सबै चिजहरू चाहिँ भने जस्तो भएन, त्यही भोइस ओभर गरिरहेको छु। त्यही नै हो, नास्ता खान जान्छौँ है त गाइज। यहाँ अलि एकछिनमा भेटेँ म तपाईँलाई। ल हामी ठ्याक्कै पिपल बोटमा आइसक्यौँ। भिड चाहिँ आज लास्टै चाहिँ भर्खर पानी बित्या, पानी आज लास्टै परेको छ बिहानदेखि। अब त्यही नै हो, भोइस ओभरमा खासै राम्रो त आउँदैन गाइज होइन, त्यही पनि एडजस्ट गर्नु होला। म यहाँ धेरै कुराहरू बोलेको थिएँ तपाईँहरूको लागि, तर ठ्याक्कै भने जस्तो भएन क्या, त्यो माइकको प्लगमै हाल्न बिर्सेछु मैले। अनि त्यस पछाडि झ्याउ भयो अलिकति। अब यत्रो बोलिरहेको थिएँ सब खेर गयो। अगाडिको बाटो चाहिँ यस्तो छ, आज चाहिँ मौसम चाहिँ एकदम चिसो गरिरहेको थियो क्या, अनि त्यही भएर यसो मजा आइरहेको थियो चिसो चिसो मौसममा के खाने के खाने, झोल मोमो खाने भन्ने प्लान भयो गाइज होइन। त्यही भएर चाहिँ हामी अगाडि बढिरहेका छौँ। हामी एउटा रेस्टुरेन्टमा जान्छौँ गाइज है। ल हामी चाहिँ ठ्याक्कै अगाडि यहाँनिर बिपी चोकभन्दा अगाडिको बाटोमा हिँडिरहेका छौँ। अगाडितिर चाहिँ ठ्याक्कै बिपी चोक। जो आज चाहिँ अलि भर्खर पानी बितेर होला, भिड चाहिँ अति नै थियो आज चाहिँ। यो भोइस ओभरलाई चाहिँ अलिकति आजलाई इग्नोर हान्नु होला गाइज चाहिँ। मैले चाहिँ यसको मेलो मेसेज चाहिँ पाइसकेको छु, मैले तपाईँलाई भिडियोको सुरुमै भनेको थिएँ होइन। सुरुमा चेक गर्दाखेरि चाहिँ माइक साइक सब कनेक्ट गरेको थिएँ, पछि यहाँ यत्रो बोल्दाखेरि पनि मलाई माइक कनेक्ट छ भन्ने थाहा थिएन क्या। अनि त्यो माइकले चाहिँ मैले पछि घर आएर भिडियो हेर्छु भन्दाखेरि त त्यो माइक बिर्साएर रहेछ। ल त्यही नै हो। अब ठ्याक्कै यो अगाडि चाहिँ हामीतिर यही साइडमा सुनिल स्टेसनरीको ठ्याक्क अपोजिट साइडमा चाहिँ ठ्याक्कै त्यही नास्ता खान जान्छौँ। यो चाहिँ रोयल फुड है त गाइज। ल त्यही हो, योचोटि चाहिँ अलिकति एडजस्ट गर्नुहोस् यो अडियोमा। ल यहीँ जान्छौँ अनि त्यसरी भेट्छु है त। ल इन्ट्री पनि भयो त गाइज हाम्रो चाहिँ। यो चाहिँ रोयल फुडको अगाडिको मेन ग्राउन्ड। ल यहाँ चाहिँ ठ्याक्कै यहाँको त्यो सेकेसँग भेट भयो। ल त्यही नै हो। अब यहाँदेखि चाहिँ अलिकति नास्ता सास्तामा अर्डर गर्छु अनि त्यस पछाडि चाहिँ तपाईँहरूसँग भेट्छु सिधै नास्तामा है त गाइज। ल गाइज नास्ता सास्ता के चाहिँ खानु छ भने चाहिँ तपाईँहरू यतातिर आउन सक्नुहुन्छ है त। यो एरिया चाहिँ एकदम बेस्ट छ है त, होल एरिया। त्यही नै हो, गफ गर्दा गर्दै ठ्याक्कै नास्ता पनि आइसक्यो। ल त्यही हो, अब चाहिँ हामी झोल मोमोको इन्जोय गर्छौँ। यहाँ चाहिँ हाम्रो भाइले सर्भ गरिसक्यो र झोल मोमो हेर्न सक्नुहुन्छ एकदम स्पेसल। तपाईँहरू पनि आउनुहुन्छ भने यतातिर आउन सक्नुहुन्छ है त गाइज। यो चाहिँ एकदम बेस्ट एरिया भन्छु तपाईँहरूको लागि चाहिँ, किनभने नजिकै छ बिपी चोकदेखि ठ्याक्कै अगाडि। ल झोल मोमो हेर्न सक्नुहुन्छ एकदम स्पेसल स्पेसल खालको झोल मोमो आयो त। जाडो जाडो मौसममा यति खानुको मजा छुट्टै छ गाइज होइन। त्यही हो, अगाडिको बाटोहरू चाहिँ देख्न सक्नुहुन्छ ट्याक्क पानीले भर्खर भिजाएको।
ल गाइज, यसको टेस्टको रिभ्यू दिँदाखेरि चाहिँ टेस्टमा पनि एकदम मिठो छ। मैले चाहिँ सबै चाखेँ अहिले, जस एकदम मलाई मिठो लाग्यो गाइज होइन। त्यही हो, जस एक एक बाइट मैले सानो सानो बाइट, ठुल्ठुलो बाइट त पिरो छ, अलि पिरो पनि छ, प्लस अलि धेरै तातो छ, खान सकिन्न, त्यही पनि यत्रो यत्रो बाइट खाइरहेको छु। मलाई चाहिँ एकदम ठिक लाग्यो गाइज चाहिँ यो चाहिँ। तपाईँहरू पनि यतातिर रोयल फुड एन्ड किचनमा आएर खान सक्नुहुन्छ, एकदम दामी बन्छ। अरू अरू आइटम पनि अरू छ गाइज होइन, अरू जस्तै बर्थडे सेलिब्रेसनहरू पनि यतातिर हुन्छ। त्यस्तै हो, कुनै सेरोमनी छ भने यतातिर आएर इन्जोय गर्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम बेस्ट प्लेस, ओपन एरिया पनि छ, तपाईँहरूको लागि चाहिँ बेस्ट हुन्छ यो ठाउँ चाहिँ। ल त्यही नै हो, म चाहिँ खानाको कन्टिन्यू गर्छु गाइज होइन। त्यही खाना खाइसकेपछि तपाईँलाई एकचोटिमा भेट्छु।
ल त गाइज त्यही हो, मोमो पनि खाइरहेको छु। मोमो खाँदा खाँदै जे होस् मोमो चाहिँ एकदम ठिक लाग्यो गाइज होइन। तपाईँहरू पनि यतातिर आउन सक्नुहुन्छ। के छ कस्तो छ होइन सबै तपाईँ।
दाइ दाइ दाइ, हाम्रो नि होटलको तारिफ हानिदिनु पऱ्यो के।
हजुर तारिफ हान्ने हो?
हजुर,
के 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 भन्नु पऱ्यो ल मलाई भन नि त।
रोयल फुड किचन एन्ड रेस्टुरेन्टमा सबैजना आइदिनु होला। ठ्याक्क बिबी चोकको लाइन यतापट्टि छ, ख लाइनमा सबैजना आइदिनु होला। यहाँ थाली सेटहरू सस्तो सस्तोमा पाइन्छ। पार्टीहरू, बर्थडे हलहरू कोहीलाई बनाउनु मन छ भने हाम्रो रोयल फुड फ्यामिलीलाई सम्झिनु होला। यो तपाईँहरूको लागि सधैँभरि हुनेछ। सबैजना आइदिनु होला। तपाईँहरूलाई के खानु मन लाग्छ, थाली सेटहरू, चिकन चिल्ली के खानु मन छ, सबै आइदिनु होला। त्यही हो।
ल त गाइज यहाँ चाहिँ के के भयो भनेर यसो दाइ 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 भन्दै आएको थिएँ, यहाँ चाहिँ नास्ता सास्ताको प्रचार गर्नुपर्ने रहेछ। ठिक छ, तिनले चाहिँ के भने गाइज होइन, तपाईँहरू पनि यतातिर नास्ता सास्ता खान आउन सक्नुहुन्छ। अहिले फिलहाल चाहिँ यहाँनिर जे होस् हाम्रो अगाडि ऊ बार त्यतातिर छ होइन, त्यहाँतिर चाहिँ यसो उनले भाइले पनि काम गरिरहेका छन्। त्यता नास्ता सास्ता केही खानु छ, बर्थडे पार्टीहरू छ भने चाहिँ यसो सेलिब्रेसन गराउनु छ भने चाहिँ तपाईँ त्यो यतातिर आउन सक्नुहुन्छ है त गाइज। यो रोयल फुड एन्ड किचन भन्छ यसलाई चाहिँ। ठ्याक्कै हाम्रो सुनिल स्टेसनरीदेखि अपोजिट साइडमा छ, सुनचाँदी पसलदेखि दोस्रो तलामा छ गाइज। तपाईँहरू पनि आउन सक्नुहुन्छ। ल त्यही हो, म चाहिँ जे होस् मोमो खाँदै एकछिन यहाँ टाइम पास गर्दैछु। अहिले फिलहाल बाहिर पनि पानी परिरहेको छ, अब के गरौँ के गरौँ भइरहेको छ। त्यही हो, भित्र आएर चाहिँ मोमोसोमो खाँदै बसिरहेको छु।
ल त गाइज अब त्यही हो, यहाँबाट निक्लिने बेला भयो। नास्ताको पैसा चाहिँ तिर्छु, ठ्याक्कै यहाँ काउन्टरमा अहिले कोही हुनुहुन्न, त्यही हो पैसा चाहिँ तिर्छु। अब यहाँदेखि निक्लिन्छु गाइज होइन। अब यस पछाडि चाहिँ हामी सिधैतिर घरतिर जान्छौँ, के हुन्छ कस्तो हुन्छ बाटोमा भेटौँ फेरि है त गाइज। ल त्यही हो, यहाँदेखि चाहिँ अब घरतिर निक्लिन्छु सिधै। अगाडि चाहिँ अब हेरौँ के हुन्छ। त साइडतिर फेरि हाम्रो उता हाम्रो घर बस्नेहरूले बोलाइरहेको थियो कि हाई हाई भन्दै, त्यहाँनिर चाहिँ अलिकति यसो सेलिब्रेसनवाला लुक दियो गाइज होइन। त्यही हो, अब यहाँदेखि चाहिँ सिधै घर जान्छु आज। त्यही हो, अब माइक साइक कनेक्ट गर्न बिर्सेँ मैले चाहिँ, अलिकति समस्या भयो, त्यसको लागि चाहिँ एकदम सरी है त गाइज। नेक्स्ट टाइमदेखि यो प्रब्लम चाहिँ मैले फेरि भिडियो पनि चेक गरेन कि, एउटा दुईवटा भिडियो चेक गरेपछि काम गर्थ्यो, एउटा भिडियोले चाहिँ अटोमेटिक उताबाट काम गरेर रहेछ, अर्को अरू अरू त कुनैले काम गरेर रहन्छ, अनि त्यही भएर सबै भोइस ओभर गर्नुपर्ने भयो क्या। त्यही हो, अब यहाँदेखि चाहिँ सिधै घरतिर जान्छु। मौसम पनि टक्क खुलिसकेको छ अहिले चाहिँ। हामी त्यहाँ 1 2 3 4 घन्टै बस्यौँ क्या त्यसमा, त्यत्तिकै गफ गर्दै। ल मौसम पनि खुलिसकेको छ, अब सधैँ सिधै घर जान्छु गाइज है त। ल म चाहिँ अहिले ठ्याक्कै पिपल बोट्ने रहेछ। आजको भिडियो चाहिँ यति नै गाइज है। तपाईँहरूलाई के कस्तो लाग्यो यसो कमेन्ट सेक्सनमा कमेन्ट हान्नु होला गाइज है। आजको भिडियो चाहिँ अहिले त्यस्तो स्पेसल हुन सकेन, किनभने म राम्रै बनाउँछु भन्ने ट्राई गरेको थिएँ, तर मैले त्यो भोइस ओभर पनि चेक गरेन क्या, भोइस ओभर भन्छु कि माइक पनि चेक गरेन, अनि त्यही भएर पनि ठ्याक्कै थाहा भएन। ल आजको लागि चाहिँ यति नै guys, thank you for watching है त। भोलिको भिडियोमा फेरि भेटौँला।